स्वागत छ अर्को भिडियोमा। आज चाहिँ हामी जेरी मुभी हेर्न आएको सबैजना फ्यामिली। अनि 3-6 को मुभी हेर्ने भनेको त टिकटै पाइनँ, अब 6-9 को हेर्छौँ। अनि जेरी मुभी फर्स्ट टाइम हेर्दाखेरि चाहिँ कति 15 इयर्सै भइसक्यो क्या हो,
10 देखि 10।
10 इयर्स भयो भर्खर। मतलब म कति त्यो सानै हुँदाखेरि हेरे जस्तो लागेको थियो अनमोल केसीको जेरी भन्दा, अनि कस्तो राम्रो लागेको थियो। अनि त्यहीवाला भाइब्स राम्रो भएको लागेको भएर चाहिँ अहिले पनि फेरि हेर्न आएको। अब कस्तो हुन्छ रिभ्यू मुभी हेरेपछि चाहिँ हामी भन्छौँ। कस्तो राम्रो फाउन्टेन देखिरहेछ। नारायणी मलमा आइपुग्यौँ हामी मुभी हेर्न।
कति बजेको? 3:06 को। Fourth floor.
हामी मुभी हेर्न आएको, टिकट नकाटिकन यहाँ टिकट फुल भइसकेछ। बाबुलाई आइसक्रिम छ अरे, लकी चाम। बाबु यहाँ यसरी लुक्यारे फोटो खिच्छ भनेर सेलिब्रेटी। हाम्रो अनमोल केसी यहाँनिर रिसाउनु भयो, एकदम उहाँ प्राइभेट बस्नुपर्छ अरे, ए धेरै पब्लिक भयो भने यस्तो गर्नुभएछ। अनमोल केसीको आमा कस्तो भएर
अब म ल्याउँदिनँ यो अनमोल केसीलाई, त्यही हो।
यो अनमोल
उठाइदिउँ होइन अब लास्ट टाइम ल बाबु, म ल्याउँदिनँ अब।
हिँड न बाबु, थिचिराखे के यसले जाने के।
त्यसमा
कतिमा हामी
एकमा होइन,
एकमा
अन्डरग्राउन्ड भयो त त्यो त।
ओके, जिरो माइनस भएन होइन?
अँ जेरोमा हो क्या, हामी जेरोमा पनि थिएछ न,
जेरो होइन।
जेरोमा हो ग्राउन्ड हो क्या। आइसक्रिम आइसक्रिम भनेर अनि त नि अँ सकिन्छ दुइटा। ल हुन्छ त्यो के को हो त्यो, म्याङ्गो फ्लेभर होला।
म्याङ्गो फ्लेभर हो।
बाबु
कताको धेरैमा चिनी कुटाएको खानु हो।
आइसक्रिम खाएपछि चाहिँ हाँस्छ? ए त्यस्तो अरे, आइसक्रिम खाएपछि हाँस्छ अरे।
कपुलीका खलायो ख रिक्सामा चढेर भेटायो।
कसलाई भेट्न आएको त नि?
पनि होइन।
कसैलाई नि होइन। हाम्रो खाजा आइपुग्यो। Are you ready to eat? Yes.
आउँछु बेला
खाना आइसक्यो यहाँ, देखेको छैन बाबुले? हेर त बाबु, खाइदिउँ खाइदिउँ।
लग्न उता बसेछ यसलाई खुवाउने। यता आऊ कि मोमो घटाऊ।
पाउन भन्नु। Finally we are here. के अरे यहाँ हलभित्र वेटिङ रुममा हामी आइपुग्यौँ। बाबु are you excited? No. ल जाउँ यसलाई
दिएर चाहिँ
Please यार, एकदम बिग फ्यान हो म त यार।
अनि डिनर एभरेस्टमा।
हाई स्ट्यान्डर्ड छ।
Okay, hello everyone, नमस्ते। I'm Grace.
तपाईँहरूको बेस क्याम्प म्यानेजर।
मध्यान्तर आउँदासम्म।
राम्रै लागिरहेछ मलाई चाहिँ।
बुवालाई चाहिँ,
निन्द्रा लागिरहेको छ,
बाबुलाई कस्तो लाग्यो बाबु?
आँखा कस्तो लागिरहेको छ?
मलाई चाहिँ राम्रै लागिरहेछ अहिलेसम्म। माउन्टेन देखेर झन् मलाई कस्तो खुसी लागिरहेछ भर्खरै हामी
अस्ति भर्खर गयो भने कि
त्यहाँ नजिक लुक्ला जाने बाटो चाहिँ देखायो हामीले। लुक्ला जाने नाम्चे बजार भन्दाखेरि चाहिँ त्यो नाम सुन्दैमा कस्तो त्यो सिरिङ्ग भएको क्या मलाई त गुजबम्स आयो।
बेस क्याम्प पुगेन है तिमीहरू।
कोक जस्तै रे अब पपकर्न खाऊ भने त कोक जस्तो चाहियो रे।
यहाँ पनि
मसँग यो बाहेक अरू केही शब्द नै छैन।
Little bit.
Little bit.
खै रुनुभयो? रुनुभयो? रोयो? आँसु आयो? आयो अलि है, लास्ट अलिक थोरै मात्र इमोसनल। अरूलाई भनिरहेको जस्तो इमोसनल चाहिँ भएन है। कस्तो प्रिटी देखेको त्यो लाइट हल्लिँदा त म नि हल्लेको जस्तो लाग्दो रहेछ। यहाँ चाहिँ गेम जोनहरू कस्तो प्रिटी लाइट देखेको के पछाडि। अनि मलाई मुभी चाहिँ राम्रो लाग्यो। त्यो एभरेस्टहरू देख्दाखेरि चाहिँ अब हिमाल भनेपछि सबैलाई कस्तो मनपर्छ नि त होइन, माउन्टेनहरू। कस्तो एकदमै गुजबम्स आयो त्यो बेस क्याम्पहरूसम्मको चाहिँ। अनि त्यो एभरेस्ट चढ्ने बेलाको सिनहरू चाहिँ कस्तो एकदमै रियल नै जस्तै लाग्यो। कति जसो चाहिँ कति चाहिँ अब होइन त्यो एडिट नै के भन्छ भिएफएक्स नै हो जस्तो लाग्यो। अलिक फरक लाग्यो, कति चाहिँ अलिक फरक लाग्यो। अनि त्यही हो, ओभरअल राम्रो लाग्यो। अनि अनमोल केसीको एक्टिङहरू, डान्सहरू अनि एकदमै राम्रो लाग्यो अहिलेकै यो मुभीमा चाहिँ। त्यो फर्की फर्की हेरेको, लास्ट टाइम चाहिँ फर्की फर्की हेरे, फर्की फर्की नै हो मुभीको नाम, त्यो हेरेको थियो। त्यो हेरिकन पनि अझ एकदम बेटर लाग्यो, राम्रो लाग्यो। This is the pretty view from Narayani Mall. कस्तो राम्रो देखेको यहाँ मुनि पनि। झिलिमिली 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 झिलिमिली। Have a nice day. सबै बन्द भइसकेको छ। हेलो, अब चाहिँ हामी छठ हेर्न जान लागेको। यहाँ चाहिँ हेटौडामा चाहिँ राप्ती खोलामा छठ लाग्छ के, एकदम ठुलो। अनि उता हाम्रो घर नजिकको कुखुरेनी खोलामा पनि लाग्छ है। त्यहाँ चाहिँ योपालि त्यो खोलामा थिएन, कुसमान्डो है, त्यो मानव सेवा आश्रम नजिकको मन्दिरमा लाग्दो रहेछ। अनि हामी आइपुग्यौँ राप्ती खोला, होइन नानी, बाबु र हामी त्यहाँ राप्ती खोलामा भएको भएर अब यहाँबाट जानु पर्यो नि त, सधैँभरि यस्तो जाम परिरहेछ यहाँ। So much crowd.
Khadki जहाँ हुनुहुन्छ यहाँ साथीले पर्खिरहनु भएको छ तपाईँलाई।
जय छठी माई।
सचिवालय नजिक आइदिनु होला। सपना खड्की थियो, साथीसँग भेट गरिदिनु होला।
बाबु
ल बुझ्न कस्तो लाग्छ होइन?
जय छठी माता की जय।
जय होस्, जय होस्। सरस्वती कणेलज्यू 110 रुपियाँ भेटी अर्पण कार्यक्रममा अतिथिको आसन ग्रहण गर्ने म सादर निवेदन गर्छु। छठी माईको।
एकछिन अरू दर्शनार्थी भक्तजनहरू एकैछिन धैर्य गर्नुहोला।
हामी यहाँ आइपुग्यौँ मेलामा।
यो पूजाको डाला लैजान असुविधा भएको
ड्रोन उडाइरहेछ हौ यहाँनिर।
हेटौँडा 10 नानीमाया न्यौपानेज्यूबाट रु 120 को सहयोग भेटी प्राप्त भएको छ।
कसको होला त?
छठी माईले उहाँको कल्याण गरून्। जय
ल यस्तो छ यहाँको माहौल। म चाहिँ तिमीलाई खोजे खोजे गरेर के अघि ऊ त हेरिरहेको के।
जाने होला र डाला लिएर जाने भक्तजनहरूलाई बाटो चौलाज्यूबाट रु 110 को भेटी प्राप्त भएको छ।
यहाँनिर आयो है यो स्पिकरको साउन्डले मात्र चाहिँ ठुलो आइरा, तर यहाँ चाहिँ शान्त भइरहेछ मान्छे चाहिँ है, मान्छेको साउन्ड चाहिँ छैन।
छठी माईले उहाँको कल्याण गरून्। जय छठी माई। हेटौँडा 11 निवासी रमेश थपलीज्यूबाट रु 220 को सहयोग भेटी प्राप्त भएको छ। छठी माईले उहाँको कल्याण गरून्।
यहाँ राप्ती खोला बगिरहेछ, यहाँ यस्तो झिलिमिली, सो प्रिटी।
ज्यूबाट रु 105 को सहयोग भेटी प्राप्त भएको छ। छठी माईले उहाँको पनि कल्याण गरून्। जय छठी माई।
जय छठी माई।
केही बेर
यस्तो छ यहाँको के छठ पूजा हेटौडा।
ओ अमन, ए न भिडियो छ न।
ए म्यानेजमेन्टको फेरि प्रचार चाहिँ जाने भइहाल्दो रहेछ।
आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाडमा सानसानो बाबु नानीहरूको ख्याल यहाँहरू स्वयंले राख्नुपर्ने भएको हुँदा
कस्तो राम्रो लाइटिङ आएर जस्तो लाग्यो हो त।
कस्तो राम्रो आएको छ, राम्रो आएको छ।
हामी चाहिँ कस्तो राम्रो लाइटिङ आउँदो रहेछ गेटनिर। मोमो खाने हो के हो त किराले खानालाई अब आएको लाइटले नै म सक्सेस भएँ। उज्यालो, पुरै उज्यालो, केही चाहिँदैन। यस्तो छ माहौल यहाँ।
200 रुपियाँ भेटी अर्पण गर्नुभयो छठी माईले रक्षा छठी मैया की। प्रकाश पाण्डे र भूमिका पाण्डेज्यूको नाममा रु 150 को सहयोग भेटी प्राप्त भएको छ।
यहाँ चाहिँ गेमहरू खेल्ने ठाउँ।
छठी माईले उहाँहरू परिवारको कल्याण गरून्। जय छठी माई। सुवेदी उहाँबाट पनि रु 100 रुपियाँ भेटी अर्पण गर्नुभएको छ। छठी माईले रक्षा गर्नुहोस्।
बाबुलाई चाहिँ के चाहियो रे?
बिना श्रेष्ठ तथा लालबहादुर श्रेष्ठज्यूबाट लक्ष्मी पाठकज्यू
सबै फेसिलिटिजहरू चाहिँ रहेछ यहाँ, सहायता कक्ष, हस्पिटल, निःशुल्क पानी सबै रहेछ।
छठी माईले उहाँको सपरिवारको कल्याण गरून्। उर्मिला गरीज्यूबाट
बाबुलाई के चाहियो?
थपकुल्ली अस्मिता थपकुल्लीबाट रुकटी 200।
Save the tree, save our home. म्यानेजमेन्टको सपना लेख्न थालेको कि जपना के हो त्यो? यहाँ चाहिँ मन्दिर बनाएको रहेछ, के अरे यहाँ चाहिँ स्थापना गरेको रहेछ छठी माको। भगवान्लाई यो चाहिँ सबै यहाँनिर पूजा गर्ने ठाउँ। के गर्छन् यहाँ? बस्दैनन् हो अहिले, बस्दैनन् हो रातभरि,
अब यो सबै उठाएर घर जानुहुन्छ भोलि।
अनि भोलि बिहान आउनुहुन्छ। ए यहाँ चाहिँ सबै बिहान हिजोदेखि स्थापना गरेको हो यो, आज बिहान।
आज दिउँसो 3-4 बजीदेखि।
ए ए ए अनि एकछिन पूजा गरेर सबै यहाँ चाहिँ लग्ने रहेछ घर। अनि यहाँ सबै उठाएर घर लानु हुँदो रहेछ। भोलि बिहान सूर्य उदयभन्दा अगाडि आउनुहुन्छ क्यारे। अनि यहाँनिर खोलामा बसेर सेलाउनुहुन्छ कि के हो? राप्ती खोला। बाबु त नजाऊ है, बगाउँछ। यो चाहिँ राप्ती खोला। अनि यहाँ छठको कार्यक्रम हुँदैछ। यही छेउमा मात्र
भयो भयो
भयो, नजाऊ, यति हो।
भयो, ल गर अब
गर, के गर्न लगाएको गर, के थाहा त के गर्न आएको?
के गर्ने रे?
लु आऊ यता, त्यसो भए आऊ आऊ आऊ।
पानी छुट गर ल। हो ल
भयो भयो, आऊ आऊ।
ल भयो, आऊ भयो। ह्याप्पी
ह्याप्पी। ल यहाँ चाहिँ कस्तो राम्रो यो लाइटिङहरू मिलेको के, म यहाँ बस्दाखेरि नै देखिन्छ नि यता साइडमा खोला, लाइट गर्दाखेरि कस्तो पिसफुल खालके भएको के, साँच्चै नै त्यो नेचरलाई पुज्दाखेरि चाहिँ छुट्टै खालके पिस भएको जस्तो। तातो तातो मोमो, स्टिम मोमो र फ्राई। ला खस्यो,
भयो भयो, अब एउटा
मिठो लाग्यो मलाई। त्यो पहिला खाएको थियो कि कति वर्ष अगाडि, मलाई मिठो लागेको थियो कि, अनि त्यही भएर खाइदिइहाल्यो अहिले। मिठै छ।
टेस्ट भयो नि, मिठो छ।
अब यहाँ त्यो भगवान्ले गर्दाखेरि स्वाद मिठो भयो।
सबै कुराहरू कस्तो मिठो, सबै भेज। मलाई त हेभेनै भयो भेज भएपछि। अनि मिठो अनि एकदमै सस्तो पनि है। जम्मा 200मा हामी एकदम फुल भए, सबै कुरा खाएँ, कति धेरै खानेकुरा खाएँ, फुल भए। 200-300 भनौँ न।
म त पत्तु पो भयो।
पत्लु भयो तिमी चाहिँ। अनि त्यहाँ भाग्ने होइन नि, फेरि मान्छे उठाएर लग्छ त यहाँ त।
सम्पन्न र विविशाको शुभ विवाहको शुभकामना दिन चाहनुहुन्छ साथीहरू। र यसैका साथमा 50 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूको विवाहको शुभकामना सहित उहाँहरूको दीर्घ छठी मैयाको तर्फबाट सधैँ आशीर्वाद प्राप्त होस् भन्ने हामी यहाँबाट कामना।